ल गुड मर्निङ, नमस्कार सम्पूर्णलाई। यो मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई आजको हाम्रो मन्दुम पदमार्ग निर्माण कार्यक्रमको निरन्तर भिडियो अपलोड गरिरहेको छु। यहाँ आज हाम्रो बिहान उठेर हाम्रो सरहरू चाहिँ खाजा नास्तामा लागिसक्नु भएको छ। हाम्रो टेन्टभित्र यस्तो छ टेन्ट। अब हामी काम गर्न जानको निम्ति के के खाइँदैछ हौ सरहरू भन्नु त? के खाइँदैछ बा?
तातो पानी, तातो पानी, मरिच पानी,
मरिच पानी। अनि
चियापत्ती,
अब हामी भिड्न जान्छौँ भने त कामतिर।
नुन पानी, सातु मकै खाएर हामी एकदम मजबुत दह्रो भएर चाहिँ हामी काममा जाँदैछौँ।
ओके। ल तुसारो टन्न छ। बिहान बिहानै हाम्रो टोलीहरू रेडी छ काममा जानु। के भयो अरे छलफल? छलफल के विषयमा हो? महिला पुरुषको युद्ध पऱ्यो के हो? ए कसले हरायो झोला? ल यहाँ हाम्रो पल्लो टेन्टमा चाहिँ गन्थन मन्थन भएछ, के भयो विषयमा भनेर बुझ्न जाँदैछु म। के विषयमा हो गन्थन मन्थन?
उसको लुगा मात्रै थियो कि भाइको?
राजकुमार भाइको विषयमा हो गन्थन मन्थन?
के गरेको मेरो यस्तो नगर न।
अलिक मजाले त देखाइ देखाइ म त अलिक
को कसको हो विषयमा चाहिँ?
उसैको विषयमा झोला हराइदियो हिजो।
ल के भयो, कसको झोला हरायो?
के अरे ए भाइको नाम के पो बिर्सिहाल्छु।
संयोग भाइको हराइदियो के हो?
सम्मत भाइको झोला हराइदियो नि त।
के के थियो सम्पत्ति?
लुगाहरू थियो।
ल भाइको लुगा हराइदियो
सम्पत्ति लुगा हो।
यो मान्छेले
उहाँले।
है
यो मान्छे राजु राईले
के के थियो? के के थियो?
त्यहाँ लुगाहरू थियो नि, लाउने लुगाहरू
म खोलेर हेरेको छुइनँ त होइन,
लाउने लुगाहरू, पैसा पनि थियो?
यो मान्छेले है
ए
मेरो बदनाम बन्ने त यहाँनिर मुदुमारा।
बुझ।
अब यहाँ टिम लिडरले कारबाही गर्नु पर्यो। 6 कि 7 को? 6 कि 7? 6 को होइन?
छको
हाम्रो खोइ हाम्रो टिम लिडर सर।
मासतिर गइसक्नु।
उहाँ गइसक्नु उहाँ हो कि
नगर्नु दाजु, के गरेको त?
ल अब हाम्रो साथीहरू अब काममा लाग्न आँटिसके, अगाडि बढ्दैछन्।
खाता नम्बर यहाँ पो आएको हिजो गरेको मैले।
मेरो त बिहानै हातै पगालेछ आगो फुक्दा झोलाले।
यहाँ हाम्रो केही टोलीहरू चाहिँ आगो तापिराख्नु भएको छ। लेखको मुढा यसरी जखेपछि आगो चाहिँ राम्रै बल्दो रहेछ भन्ने मैले पत्ता लगाएँ।
कहाँ बिहान दुईवटा प्लास्टिक लाएर अनि एउटा म्याटको झोला लाएर मात्रै बलाउने, नभए त कहाँ बल्थ्यो त आगो त।
यस्तो हिउँ परिरहेछ अनि तुसारो पुरै। अनि यहाँ टोलीहरू चाहिँ मेरो गाउँले टोलीहरू है। के छ जमान सिंह?
एकदम ठिक छ, ठिकै छ।
मान्छे चाहिँ बुढो भए पनि नाम चाहिँ जमान छ र खुसी लाग्छ।
होइन, जमानै हुनुहुन्छ नि त अहिले।
उता फेरि पैसा नभए पनि नाम money, money in the money, money in the bank.
Machhapuchhre bank
काममा अगाडि बढिसक्यौँ। हाम्रो सदाको जस्तै बाटो, यही बाटो हामीले पिण्डी बनाइसक्यौँ, पिण्डी। अगाडि बढ्दैछौँ। बाटो चाहिँ यस्तो छ हाम्रो पदमार्गको। यति धेरै यहाँ तुसारो झर्छ कि बिहान सेतै तपाईँ देख्न सक्नुहुन्छ। मकै खुवाइ हुँदैछ झ्याप्प।
बिहान 3टा थियो र छोरी मान्छे पार्टी लगाइदिनु आमासँग
हिजो बेलुकै सबैलाई भन्नु त भनेको यहाँ।
भनेको
बिहान खाने भनियो हिजो भात खाएर।
अर्ग्यानिक लिएर आएको थियौँ।
ल आजको हाम्रो चौथो दिन यसरी काम भइरहेछ। के छ त मलाई भाइ?
हजुर ठिक छ दाजु। अनि हजुर
ठिक छ होइन? गाउँ गएर के के खाइयो त?
गाउँ गएर केही छैन दाजु, मरमारोमा गइयो गोगनेतिर।
ए
नगर्ने पुग्यो।
अँ पुग्यो अँ बङ्साकोतिर।
वंश ए
मकै खाउँ दाजु।
छ खै खाउँ नि त छ भने। धन्यवाद। हाम्रो यस्तो मकै पनि छ अर्ग्यानिक।
बिहान त छ।
धन्यवाद।
काइला ओइ
त्यहाँनिर पन्जा थियो।
तल्लो बस्ती थियो नि हामी फुटाएको। हो त्यो ल्याइदिउँ न ल।
अबकाल चाहिँ चल्ने बनाउने नबनाउने हो, टिम टिम मिलेर भन्नु।
बाजु त्यति हो।
यतिको गाह्रो लाउने मान्छेले अनिखेर किन अनिखेर डराउनु? हामी बाठा भए पनि
तपाईँ भनेको त नाम भनेको अस्ति ए जम्मा त एकछिन के भन्ने अनिखेर आइदिएको न।
ल है, अब हाम्रो एकछिन रेस्ट टाइम हुन्छ 10 मिनट जस्तो, त्यस पछाडि हाम्रो फेरि काम सुरु हुन्छ।
तिनवटा हेलमेट तल छ।
चाहिँ नि यसरी हाम्रो काम अघि बढिरहेछ।
बाहिर कुर्नुपर्छ नि सबै।
लेभल पाइपले हुन्छ कि हुँदैन अरे?
हुन्न।
हुन्न अरे।
हजुर। अँ लिएर आऊँ न।
भाइलाई पो अलिक गाह्रो पर्दैछ आज काम गर्न। होइन, हिजो अलिक उसले गर्दाखेरि पनि साह्रो पर्छ।
एक दुईवटा गाना पनि गाउनु न हौ।
हामीलाई भन्दा तपाईँलाई नै गाना आउँछ कि?
एक्सर्साइज गरेर आएन कि गाउँमा?
केटाहरूले अनि मात्र भोक लागेको बेला त उता नै नसकिने गरिदिन्छ। खोला उठाउनु पर्ने।
सुटिङ गर्दा पनि यसरी नै हो, हामी पनि सुटिङ गर्दा पनि यसरी लाइनमा आएको। खुट्टा बिग्रेला। राम्रो ढुङ्गा आयो।
अहिले चाहिँ म हाम्रो ढुङ्गा टोलीहरूतिर जाँदैछु। के गर्दैछन् त साथीहरू, हेरौँ एकपटक ढुङ्गा फुटाउने टोलीहरू भन्ने हेतुले म अगाडि बढिरहेको छु। हाम्रो ढुङ्गा फुटाउने चाहिँ यहाँ तल टोलीहरू छन्। हाम्रो परको योजनामा यस्तो डस्टबिन पनि दुईवटा डस्टबिन बनाउने भन्ने छ फोहोर राख्नको लागि। यहाँ चाहिँ नि हाम्रो ढुङ्गा फुटाउने टोलीहरू छन्। के हुँदैछ ढुङ्गा टोली? लो है लो।
त्यहाँ भरे त राजा दाइको चाहिँ हालिदिनु है। अहिले मजाले खाना खाने बेला अझै मजाले
हाम्रो अहिले आराम गराइछ यहाँ।
ल ठिक छ, ढुङ्गा त निस्किँदैछ नि।
यतापट्टि छ है, यति झारी हो।
ए ल गजब, यहाँ पनि निस्केछ त है ढुङ्गा त मजाले।
यहाँ छाडै।
ल ढुङ्गा त प्रशस्तै निस्किँदै रहेछ है।
त्यो माथिको अहिले दिउँसो डढेर लाउनु पर्ने भयो।
त्यता पनि छ ढुङ्गा।
भित्रै।
छैन त्यति धेरै फुटेको, अलिअलि हो कि जस्तो मात्रै। मेरो त एकचोटि पटपट्टि भएर नि त नि।
मेरो दुईचोटि खुनै निक्लिसक्यो।
निराश देख्छु त, भेना सम्झिन थाल्नुभयो क्या?
होइन, सम्झेको छैन मैले।
के छ राजु भाइ, ठिक छ? हिजो झोला हराएकै हो त? अब चाहिँ हाम्रो भात खाने टाइम भयो नि त धमला भाइ। ल बिहानको खाना खाने टाइम भयो। अब धमला भाइले अब भातलाई हमला गरिदिन्छन्।
हाम्रो टोली अगाडि बढ्यौँ बिहानको खान्की खान। श्रम गरौँ नेपाली हो। ल हाम्रो गस्ती अगाडि बढिसकेको अवस्था कोक चामालियाङको लागि। ठुलै हुँदा हिँड्दा रमाइलो पनि हुने रहेछ। सर गुलेली कहाँबाट ल्याउनु भयो?
साइडबाटै हो। 11-3 भएछ नि त, त्यही भएर सबै चुइँकेको रहेछ।
ल हामी आजको खान्की खान आइसक्यौँ हाम्रो स्थानतिर। जुठो नजारा हौ। ल के छ त आज हाम्रो भान्से मेनुमा के के छ दिदी?
सबै थोक रेडी छ, हेर्नु न।
ल आज हाम्रो गुन्द्रुक बनो।
हजुर
ल दामी, आज चाहिँ हाम्रो दिदीलाई गुन्द्रुक अचार बनाउनु लागेको थियो, यसरी बनाउनु भएछ। ठ्याक्क हाम्रो भान्से दिदी मेहनती हुनुहुन्छ, फुर्ती हुनुहुन्छ। कस्तो छ आजको खान्की टोलीहरू? राम्रो छ नि होइन? ल ल ठिक छ ठिक छ। हाम्रो यस्तो अर्ग्यानिक बसाइ खुवाइ। अब म तपाईँलाई परको पनि देखाउँछु अर्को मेसको। तपाईँ गुन्द्रुक अचार मन पराउने मान्छे हो है?
हजुर एकदम।
ल ठिक छ। उहाँ हाम्रो पल्लो मेसमा गुन्द्रुक अचार लिनु जाँदै हुनुहुन्छ। यता धमाधम सुरु भइसकेछ अर्को मेसमा पनि। कस्तो छ हौ सन्तोष सर? देब्रे खुवाइ हो? राजु मास्टर भाइ के छ? बहिनीले त अनुहार छोप्नु पो नदेखाउनु पर्ने होला होइन? ल चाहिँ नि
सन्दीप मलाई पनि ल्याइदियो एउटा।
यहाँ चाहिँ यस्तो भइरहेको छ। हाम्रो उहाँ भान्से हुनुहुन्छ नेवार्नी दिदी। के के पाएको त यो मेनुमा चाहिँ?
खै हेर्नु न,
ल यहाँ चाहिँ साग, इस्कुसको जरो।
करेला करेला
ज्ञानदीप सर के छ? लास्टै भोकाउनु भयो क्या? ठुलो ठुलो ग्यास जाँदैछ।
थोरै आज भोकै छ।
ए लु गजब गजब। ल यस्तो स्थिति छ है।
एउटा दिन दिनु कस्तो हुँदो रहेछ सुकी।
नखाने मान्छेलाई
ल गाइस आजको बिहानको खान्की यस्तो छ। अब चाहिँ म पनि गएर ग्रहण गर्नुपर्ने हुन्छ। राजु भाइ के छ त, दुई शब्द जाओस् न त।
के भात खाँदैछु।
भात खाइँदैछ हिजो अनि गाउँ गइयो, बुहारीसँग बसियो, कस्तो रमाइलो महसुस भयो?
हजुर ठिकै भयो,
अनि माघे सङ्क्रान्ति कस्तो भयो त?
राम्रै भयो।
राम्रै भयो? रोटी खाइयो?
त्यो खाइयो नि, रक्सी चाहिँ खाइएन है।
रक्सी? ए ल गजब, रक्सी खानु राम्रो होइन, पिउने हो होइन सन्तोष सर? के छ, तपाईँ त घर जानु पनि पाउनु भएन?
के गर्नु यहीँ हक्का बारेर खाना खाँदा त राम्रै।
हो ल गजब गजब। ल अब चाहिँ म पनि लागेँ। संयोग भाइको केही छ दुई शब्द?
भोक लाग्दैछ दाइ अहिले खानातिर ध्यान छ।
हो यो समय लक्ष्मी खाएको बेला नबोलौँ होइन? ल ओके, म लागेँ अब। अब आफ्नै स्थानतिर भात खानु लाग्यो। अब तामाङनी दिदी मलाई त पर भातै दिएन नि, तपाईँले पनि दिनुपर्ने भयो। थाल छैन रहेछ,
हाम्रो अस्तिको के त थल
पर पो छ कि हाम्रो थाल। ल अब चाहिँ हाम्रो चाहिँ दिउँसोको खाजा खाने समय भएछ। प्रकृतिको काखमा बसेर खाजा खानुको आनन्द छुट्टै छ।
एकदम सङ्क्रान्तिको इस्कुसको जरा।
आज के रहेछ त हाम्रो मेनुमा खाजा?
इस्कुस
ल इस्कुसको जरो हो,
एकदम इस्कुसको चाहिँ लहरा।
इस्कुसको लहर हो।
खाजा पोकल देखिँदैन चोर ठुलो भएर
ल इस्कुसको जरो,
सकेर चाहिँ अनि के गर्नु, आउँदैछ।
खै चिउरो चाहिँ।
आजको ड्युटी सकेर अब हामी फेरि लाग्यौँ हाम्रो वासस्थानतिर है त गाइज। हाम्रो लेडिज टोलीहरू पर आउँदै हुनुहुन्छ।
नाप्नु हुँदैछ लेडिज एकजना।
टक्क चाहिँ नै अब हाम्रो यहाँ ओल्लो किचनमा चाहिँ के के पाक्दैछ त अब
एउटै पाक्दैछ भाइ,
देखाउनु पर्यो नि त अब हाम्रो दर्शक महानुभावहरूलाई।
एउटै छ
ल चाहिँ नै हाम्रो तरकारी चाहिँ नै साग र आलु रहेछ।
आलु।
ल दिदीले मिठो मुस्कानको साथ पकाउँदै हुनुहुन्छ, केही समयपछि हामी खाइहाल्छौँ। अब हाम्रो पल्लो टोलीमा चाहिँ के छ हेरौँ है। अब हाम्रो यो टोलतिर चाहिँ के पाक्दैछ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु झ्याप्पसँगले। के पाक्दैछ हौ दिदी हाम्रोतिर?
तरकारी रेडी।
रेडी भइसक्यो? लु अब हाम्रो
नयाँ गम्बुट आएछ।
किन आउँछ हौ? म त झनै लडेर मरे त हिजो। अनि
हँसिली रसिली दिदीले पकाउनु भएछ है। लु हाम्रो चाहिँ यस्तो छ है, टक्क साग आलु, लु टक्क त्यहाँ खाना, त्यहाँ दाल मरमसला त्यता। ल है अब हामी केही समयपछि खान्छौँ, म खाएको पनि तपाईँहरूलाई देखाइहाल्छु।
दाजु बिहान बेलुकाकै।
लु है हाम्रो खान्की सुरु भयो है। खान्की चाहिँ हाम्रो यसरी खाइन्छ है, चौरमा बसेर। के छ हौ नन्दराज, ए के अरे राजकुमार भाइ, टोलीहरू को को गयो उता?
तिनजना चारजना, सन्तोष, राम, नन्दराज।
को को? सन्तोष बुढो पनि गइसक्यो?